अर्ग्यानिकको अब चिया खाँदैछु। अब मेरो किचन पनि देखाउनुहोस्।
यस। यो चाहिँ हाम्रो छ्यामा किचन हो।
यो चाहिँ मेरो कान्छो भाइको छोरी कान्छी।
So hello guys and welcome back to my new video. अनि बिहानीको आज पनि सुरुवात भइसकेको छ। अनि त्यही सबैजना सन्चै होला अनि म पनि सन्चै छु। अनि आज चाहिँ यहाँ छ्यामा घर छु कि म चाहिँ हिजो छ्यामा घर आएको थिएँ। अनि हिजो चाहिँ पानी पर्दा आमामा। अनि आज चाहिँ गाउँ जानुपर्छ भनौँ। गाउँ गएर अनि फेरि कपडाहरू ल्याउनुपर्छ। हिजो रुमको सामानहरू किनिसकेँ। अनि रुमको सामानहरू किनिसकेर अनि रुममा चाहिँ कार्पेट सार्पेट ओछ्याएर अनि आएको म चाहिँ। अनि अहिले हिजो चाहिँ म छ्यामा घर आएको थिएँ। अनि छ्यामा घर आइसकेपछि फेरि बिहान अब जानुपर्छ, 7:30 बजीतिर चाहिँ यहाँबाट जानुपर्छ जस्तो लागेको छ मलाई। अनि त्यही हो, जाऊँ अनि के हुन्छ रम है त। फुलहरू यो चाहिँ हिजो सागरले यो चाहिँ मैले हेर्छु भन्दै स्ट्रबेरी फल्यो फेरि। कस्तो पाक्न लाग्छ होला। यो चाहिँ ठुल्ठुलो हुन्छ अरे, यहाँ त यत्रो भइसकेको छ। त्यही हो, आज चाहिँ म घर जान्छु जस्तो लाग्यो। घर गएर अनि त्यो सामानहरू ल्याउनुपर्छ नि त। अनि त्यो भएर हेर्दै गरौँ है त। अहिले जाने बेलामा बोलाउनु।
Good morning Pokhara.
Hey, good morning.
घर जाम भनेर।
हेर्ले?
जाम कि जाम बाटो छ भनेर। त्यही बाटो आएको भने थाहा पाएर
उपास्ने।
ल्याउनु पर्ने रहेछ।
ए रुयो नि त। यता यता।
नजाने आज घर, जाने होइन घर, किन जाने र, जाने होइन। तिमीलाई त्यहीँ बाँधेर राख्ने हो।
गएको रे।
तपाईँहरू चाहिँ कहिले आउने?
खै, यस्तो रहेछ, कहिले पो।
कहिले? हामी सन्धि भाइ चाहिँ अब आज जाने रे ट्रेनिङ गर्न चाहिँ। म नि आज जाने हो। म नि अब अहिले एकछिनमा हिँड्नुपर्छ होला।
हेलो नमस्ते।
कपाल त मेरो म अहिले हिँड्नु, अब हिँड्ने एकछिन। कपाल हेर न कपाल। हाम्रो भाइले के अरे कराटे कि ताइक्वान्डो? एउटै हो कराटे। ट्रेनिङ सिकाउँछ गुरु हो हाम्रो स्याङ्जाको आमा।
सिक्ने हो आमै गाई चाहिँ।
यस।
हल्का
हेर्दै रवि।
हल्का डिस्काउन्टमा सिकाइदिन्छु।
कति लिन्छ नि तिमीले ट्रेनिङ सिकाएको? के लिँदैन?
अन्त अहिले त मैले होइन, अब अर्को नयाँ ठाउँ खोल्ने अनि त्यसपछि बल्ल।
अस्ति आउँदा होइन जुङ्गा थिएन। मेरो पो आएको छैन बरु।
दाढी। दाढी त खतरा आयो।
छामो, हामी आज जाने घर।
यही बस्ने।
हामी आज जाने अब।
यहाँ गाई चिया बनाउनु लागेको छु। गाउँको दुध।
गाउँको हो यो?
अर्ग्यानिकको अब चिया खाँदैछु। अब मेरो किचन पनि देखाउनुहोस्।
यस। यो चाहिँ हाम्रो छ्यामा किचन हो।
कान्छी।
म चाहिँ अब हिँड्नुपर्छ होला छामु, त्यहाँ लिन आउँदै र अनि गएर आइहालौँ न। त्यही अनि घर जानुपर्छ, आज नगई नहुने छ। फेरि आइतबारबाट मेरो ट्रेनिङ चल्छ कि फेरि एउटा वर्किङको त्यो ट्रेनिङ लिनुपर्छ एक हप्ता जतिको। अनि एक हप्ता जति ट्रेनिङ लियो नि अनि बल्ल सुरु हुन्छ मेरो चाहिँ काम। है त यो कपाल के हो नहेर जानुपर्छ यो। हेर्दै गरौँ। चोर्यो चोर्यो सबै चोर्यो चोर्यो है चोर्यो। कान्छु कान्छु, तिमी घर जाने कि नजाने? त्यसले
चिचिल्लो हुने क्या यो है।
मलाई सुन्छ दिदीले, यिनीहरूले त काँचै चोरेर काँचै भन्छ अब।
मलाई नि अम्मा अम्मा नौ।
यहाँतिर त धान पनि रोपिसकेको छ, धान पनि होइन कत्रो कत्रो। अर्कोले असारमा लाउँछ, यहाँ चाहिँ असारमा पाकिसकेको छ। कुन धान हो यो? एउटा दुईवटा चाहिँ निक्लेको अब। ल छामौ म त होइन होइन जान्छु छामा। अनि आयो नि गएर फेरि बेलुका पानी पऱ्यो भने झ्याउ हुन्छ नि फेरि। ल राम्रोसँग जाऊ है तिमी नि है। ल बाई बाई। कहिले आउनु तपाईँ? नआउनु तपाईँ? ल ल बाई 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 बाई। छामौ गए
तेरिको चिया खाएर गइहुन्थ्यो नि।
हामी जान्छु, भोलि पर्सितिर बस्न आउँछु म है त। ल राम्रोसँग बस्नुहोस्। दिदी दिदी गएँ म त। ल राम्रोसँग बस्नुहोस्। मामा मामा सुत्दै यो ल म निक्लिसकेको। अनि अब बगरमा गएर फेरि त्यहाँबाट जानुपर्छ। त्यही त हेर्दै गरौँ। अहिले गएको एकछिन म्यासेज गरौँ ल, म्यासेजै गरिदिन्छु म है त। हाम्रो चाहिँ सङ्गति सेवकाई भइसकेको छ है त।
बस्छ क्या हो।
त्यो समय त तोकिएको छ। उपवास भनेको आफूसँग जति बस्ने त्यो उपवास हो।
म पनि हिँड्छु नि
त्यो उपवासमा चाहिँ त्यो
लागि त 7 बर्ष फेरि हामी पनि 7 गते बस्छ कि भन्नु
सुरु हुनु लागिरहेको छ हाम्रो बाहिर।
है।
सबैजना हामी मात्रै
हाम्रो सङ्गति चाहिँ भइसकेको छ आज चाहिँ। हाम्रो यत्रो
सबै काममै छ ए भ्याउनेहरूलाई चाहिँ भन्ने होइन।
आउने सबै।
सुन्नु न दिदीबहिनीहरू, 7 गते चाहिँ हाम्रो उपवास प्रार्थना
है त। म त कालै थिएँ त, कस्तो गोरो भयो त,
त्यो विषयहरूलाई लिएर प्रार्थना
के भन्नु त्यही।
होइन।
दुबईको रानीले दिएको 45 लाखको चस्मा हो।
कति लाख गर्दै
दुबईको रानीले दिएको 45 लाखको चस्मा।
ल गुराँस बोय भेट्यो, गुराँस भाइ, गुराँस भाइ चिन्नुहुन्छ होला सबैजनाले।
7 बजीदेखि 12 बजी रहनु, 7देखि 8मा ठोक्ने, फलाकमा ठोक्ने 25 रुपियाँ पर्दैन, उसैबाट 25 होइन 20 रुपियाँ नि पर्दैन।
फेरि यस्तो नि फेरि यस्तो नि हुन्छ फेरि 7 बजीमा
केटीको ब्रान्डेड छ नि त, के अरे एउटा त्यो केटीको नाम के अरे, मेरो घरको ज्वाइँ राजा को बन्ने होला, शिला होइन कि?
शिला
लेकिन एक सेकेन्ड।
सिलु
होइन शिला, मेरो घरको ज्वाइँ राजा को बन्ने होला अरे कि? आजकलको सिजन चलेको कि त्यसले भनेको ए बाहिर त स्यालसम्म
ओके त्यहाँ सुरु हुँदै हामी चाहिँ बाहिर जाऊँ। अनि गुराँस बोयले चाहिँ एउटा टक्क लाएर अब एउटा सायरी हान्छु भनेको छ कि, एउटा डायलग होइन। अनि हेर भाइ त,
त्यो दादालाई पढ्नु पछाडि एउटा
खै त हाम्रो सङ्गति चाहिँ भइसकेको छ फाइनल्ली। अनि यही हो माछापुच्छ्रे ब्याप्टिस्ट चर्च, यहाँबाट लोगो चाहिनु पर्ने यार, बोर्ड हुनुपर्ने क्या यहाँ टक्क यस्तरी। कपडा किन्नु भयो कपडा?
किन्नुहोस्, कपडा किन्नुहोस्, किन्नुहोस्।
कपडा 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 कपडा। नाच्दैछ। ल खाजा साजा अब जानुपर्छ, सामान सब प्याक गरिसक्यो, भेटौँ ल। सबैजना गए। ल गयो बाबा सबैजना ल गयो। ठ्याक्कै आएको रहेछ। बिहानदेखिबाट कुरेर बसेको बल्ल आएको भेला हेर्नु न। मजा लाग्नु लाग्यो भने। ल गयो न। ल है त, तल गएर भेटौँ ल। अहिले चाहिँ चर्चबाट नि आएर भ्याइसक्यो, अनि अब तल जाऊँ है, अनि त्यसपछि भेटौँ ल। त्यही हो, अहिले चाहिँ म रुममा आइसक्यो। अनि रुममा आउँदा चाहिँ एउटा खुसी के लाग्यो थाहा, फ्यान चाहिँ रहेछ है, फ्यान चाहिँ रहेछ, फ्यान त रहेछ, गर्मीमा त फ्यान त रहेछ है त। जो चुतिया चाहिँ गरेको छैन बेटीले, उसले सुन्यो भने मार्छ है। सामानहरू ल्याइसकेँ, अनि हिजो यो कार्पेटहरू चाहिँ ओछिसक्यो, अनि यहाँ चाहिँ उस छ। अनि सायद भोलि चाहिँ सबै सामान ल्याउँछ होला। सबै सामान ल्याइसकेर अनि टक्कै यता यस्तो ओछाएर अनि भोलि चाहिँ ठ्याक्कै हुन्छ। भोलि चाहिँ मेरो 11 बजीबाट ट्रेनिङ छ भनौँ न, एउटा फेरि एक हप्ताको ट्रेनिङ चाहिँ लिनुपर्छ मैले। अनि यो पोस्टरहरू चाहिँ मलाई थाहा नगोल टाँसेको, तर ठिकै छ। यहाँतिर अनि यस्तो टाँगेर राखेको रहेछ, इस यस्तो टाँगेर। तर म उठाउँदैन। अनि मेरो चाहिँ सामान अपुरा पुग्यो। अनि के के त आइपुग्यो, अझै ग्यासहरू ल्याउनु छ, सिलिन्डरहरू, दसनाहरू ल्याउनुपर्छ। त्यहाँ हेर्दै गरौँ है त। अहिले एकछिनमा अहिले फेरि उता के सामानहरू किन्नु जानुपर्छ कि, सामानहरू छ धेरै। ए के के किन्दा किन्दा हिजो पनि त्यतिकै किन्दा किन्दै यत्तिकै डुल्दा डुल्दा टाइम गयो। अनि अहिले पनि गाउँ गएर अनि फेरि चर्च बसेर अनि फेरि अहिले चाहिँ आएको। अनि त्यही हो, अहिले एकछिनमा हेर्दै गरौँ ल त, म देखाउँछु। बाहिर जाने भनेर निक्लिनु लाग्यो, अनि कपडा सपडा लगाइसक्यो, अनि सबै भइसक्यो। पछि बाहिरको नमुना यस्तो पानी पर्छ। अनि यस्तोमा अब के गरेर जानु जाने होइन, के गरेर जानु हुन्छ र, अब यहीँ बस्ने, अब यहीँ बस्ने। अनि पानी परिसक्यो, अब यस्तो गर्छ सक्ने केही लागेन मैले। अनि भोलि पठाइदिन्छु भनेर, अनि भोलि पठाइदिएपछि टक्क अब हाल्ने सबै के के हाल्ने हो, के के राख्ने हो, के के फालिदिने हो सबै होइन। अनि हेरौँ भोलिको दिन पनि के हुन्छ, अनि जे हुन्छ त्यही हुन्छ। अनि भोलि चाहिँ माथि लिन जानुपर्छ, बिहान 8:30 बजी हुन्छ होला उहाँ त। बेलुका चाहिँ 3 बजे जान्छ गाछकोट, गाछकोट गएपछि अनि 3:30 5-6 बजीतिर पुग्छ घर। अनि बिहान चाहिँ 8:30 बजे आउँछ। अनि 8:30 बजीबाट हिँडेपछि यहाँ कति बजी आउँछ, 10 बजीतिर आइपुग्छ। अनि गएर ल्याएर टक्क मिलाउनुपर्छ। त्यही है त, आजको ब्लग यहीँसम्म है त। सबैजनाले माया गरिराखौँ न हो, माया गरिराखौँ। अनि त्यही त हो, यदि मन पऱ्यो भने है त सब्सक्राइब बुझिहाल्नु नि त, सब्सक्राइब कमेन्ट चाहिँ गर्न नभुल्नु होला है त। सपोर्ट दिइ